लायन्स क्लबको स्थापना अमेरिकाबाट सुरुवात भएको हो र लायन्स क्लबले आँखाका विभिन्न प्रकारका रोगीहरूलाई निशुल्क रूपमा उपचार गराउँदै आइरहेको छ। यसै लायन्स क्लबको 100औँ वर्ष पुरा गरेको अवसरमा इन्टरनेसनल कन्भेन्सन समेत हुँदैछ, जुन 30देखि 4 जुलाईसम्म अमेरिकामा। लायन्स क्लबको विश्वभरिमा 210 राष्ट्रमा सञ्जाल फैलाउँदै 14 लाख सदस्यहरू सम्मिलित छन्। विभिन्न सामाजिक सेवामा समेत समर्पित गराउँदै आएको एक मात्र संस्था लायन्स क्लब आफ्नो शतवार्षिकीको पावन अवसरमा लायन्स क्लब 325A2 MD 325 नेपालले 17 पटकसम्म सगरमाथाको सफल आरोहण गरिसकेका तथा लायन्स क्लब अफ काठमाडौँ अभियानका सक्रिय सदस्य दोर्जे सोनाम ग्याल्जो शेर्पाले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्दै लायन्स क्लबको झन्डा फहराउन सफल भएका छन्। विश्वमै छरिएका लायन्स क्लब र लायन्स मेम्बरहरूको लागि यो एउटा गर्विलो विषय हो। सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक लायन्स क्लबको झन्डा फहराउँदा सामाजिक सेवामा समर्पित गराउँदै आइरहेको विश्वमै रहेका सम्पूर्ण लायन्स क्लबहरूको लागि यो एउटा ऐतिहासिक उपलब्धि मानिएको छ। अमेरिकामा मुख्यालय रहेको लायन्स क्लबले विश्वव्यापी हबमा आफ्नो सामाजिक अभियानलाई अगाडि बढाउँदै आइरहेको छ। स्मरण रहोस्, लायन्स क्लब अफ काठमाडौँ अभियानमा युवा व्यवसायी तथा कलाकार मदन खनालको समेत सक्रिय सहभागिता रहँदै आएको छ। लायन्स क्लबको 100औँ वर्ष पुगेको उपलक्ष्यमा र विश्वकै सर्वोच्च शिखर सगरमाथामा लायन्स क्लबको झन्डा फहराउनु यो पहिलो उदाहरण समेत हो र हालसम्म कुनै पनि लायन्स क्लबका मेम्बरहरूले सगरमाथा आरोहण गरेका छैनन्। यसै उपलक्ष्यमा एउटा 100औँ वर्षको इतिहासमा अझ इतिहासलाई तोडौँ भन्दै लायन्स क्लब अफ काठमाडौँ अभियानले नेपाल अधिराज्यभरिका लायन्स अगुवाहरूलाई एउटा कार्यक्रम गराउँदै झन्डा हस्तान्तरण गरिएको थियो। झन्डा हस्तान्तरण गरिएको करिब 2 महिनापछि सगरमाथाको सफल आरोहणमा र सफल झन्डा राख्न, चुचुरोमा झन्डा राख्न सफल दोर्जे सोनाम ग्याल्बो शेर्पालाई लायन्स क्लब अफ काठमाडौँ अभियानले स्वागत र अझ प्रगतिको कामना समेत गरेको छ। इतिहासमा यो पहिलो प्रयास हो र यस्तो प्रयास विरलै आउने गर्छ। त्यस्तै लायन्स क्लबको झन्डा सगरमाथाको चुचुरोमा राख्दा उहाँलाई धेरै नै अप्ठ्याराहरू पक्कै पनि आएका थिए होलान् र उहाँले सफल आरोहण गरिसकेर सगरमाथाको चुचुरोमा झन्डा फहराउँदै, लायन्स क्लबको झन्डा फहराउँदै फोटो समेत हामीलाई उपलब्ध गराइसक्नु भएको छ। यो सम्पूर्ण लायन्स सदस्यहरूको लागि गर्विलो विषय समेत रहेको हो र विगतका दिनमा यस्तै उल्लेखनीय कार्य गर्न लायन्स क्लब अफ काठमाडौँ अभियान सधैँ सबैका लागि अगाडि प्रेरणाको स्रोत समेत बन्ने हामीले आशा राखेका छौँ।